साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मध्यबिन्दु नगरपालिकामा कक्षा 8 का विद्यार्थीहरूका लागि नगर स्तरीय ग्रेड वृद्धिको परीक्षा यही वैशाख 22 गते सोमबारदेखि सुरु। मध्यबिन्दु नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण। सामुदायिक वन र महिला सशक्तिकरण सम्बन्धी 2 दिने गोष्ठी बेलाहानीमा सुरु। मध्यबिन्दुमा लम्पी स्किन रोग फैलन सक्ने खतरा, पशुपालकहरूलाई सजग रहन आग्रह। नारायणगढ बुटवल सडकमा अहिलेसम्मकै उच्च प्रगति। दलित जागरण अभियान नेपालद्वारा दलदलेमा बृहत प्रदर्शनी। नवलपुरमा नेपाल थारू संघको पहिलो जिल्ला अधिवेशन, शीर्ष नेताहरूको सहभागिता रहने। नवलपुरमा पत्रकारहरूका लागि निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम आज। रेड क्रस उपशाखा चोरमारामा निर्वाचन वैशाख 24 गते हुने। देउराली हुप्सेकोट खानेपानी योजनाको पाइप बाढीले बगायो, मर्मत कार्य जारी। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धौवादी फलाम उद्योगलाई निजी साझेदारी मोडेलमा सञ्चालन गर्ने घोषणा। लोकाहा औद्योगिक क्षेत्रको जग्गा भोगाधिकार माग्दै संघ प्रदेशलाई गण्डकी प्रदेशको पत्र। सुनवलमा पोखरीमा डुबेर भाइको मृत्यु, दाई बेपत्ता। र कक्षा 12 को परीक्षा यही वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। मध्यबिन्दु नगरपालिकाले कक्षा 8 का विद्यार्थीहरूका लागि नगर स्तरीय ग्रेड वृद्धिको परीक्षा यही वैशाख 22 गते सोमबारदेखि सुरु हुने जनाएको छ। शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख पदमराज आचार्यका अनुसार परीक्षा 3 दिनसम्म सञ्चालन हुनेछ। परीक्षा बिहान 11 बजे पहिलो सिफ्ट र दिउँसो 2 बजे दोस्रो सिफ्ट गरी 2 सत्रमा सुरु हुनेछ। परीक्षाको तालिका अनुसार वैशाख 22 गते बिहान नेपाली र दिउँसो गणित, 23 गते बिहान अङ्ग्रेजी र दिउँसो विज्ञान र 24 गते बिहान सामाजिक विषयको परीक्षा सञ्चालन हुनेछ। परीक्षा भने सम्बन्धित विद्यालयमा नै हुनेछ। नगरपालिकाले सबै विद्यालयहरूलाई सूचना अनुसार परीक्षा व्यवस्थापनमा कुनै पनि कमी हुन नदिने गरी तयारी गर्न निर्देशन समेत दिएको छ। साथै विद्यार्थीहरूलाई तोकिएको समयमै परीक्षा केन्द्रमा उपस्थित भई परीक्षा दिन आग्रह समेत गरिएको छ। यसैगरी परीक्षा सम्पन्न भएपछि उत्तर पुस्तिका र मूल्याङ्कन विवरण वैशाख 26 गतेभित्र शिक्षा, युवा तथा खेलकुद महाशाखामा बुझाइसक्नुपर्ने पनि सूचनामा उल्लेख गरिएको छ। परीक्षा शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित ढङ्गले सम्पन्न गर्न नगरपालिकाले सम्पूर्ण विद्यालय, शिक्षक, कर्मचारी र अभिभावकहरूको सहकार्यको अपेक्षा समेत गरेको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका अन्तर्गत सम्पूर्ण वडाका 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई घरधुरी सर्वेक्षणबाट खोज र खोप प्रदान गरी राष्ट्रिय खोप कार्यक्रमको तालिका बमोजिम 15 महिनाभित्र पाउनुपर्ने सबै खोपहरू पाइसकेको सुनिश्चितता सहित विभिन्न मितिमा पूर्ण खोप सुनिश्चितता र दिगोपना वडा घोषणा कार्यक्रम यही वैशाख 22 गते गर्ने तयारी गरेको मध्यबिन्दु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जयेश्वर भूषालले जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटी उपशाखा चोरमाराको निर्वाचन आउँदो वैशाख 24 गते हुने भएको छ। यसअघि निर्धारित मिति अनुसार निर्वाचन वैशाख 20 गते हुने तय गरिएको थियो, तर अध्यक्ष पदका उम्मेद्वारहरूबीच सहमतिको प्रयास जारी रहेकाले निर्वाचन मिति 5 दिन पछाडि सारिएको निर्वाचन मण्डलका संयोजक वेद नेउपानेले जानकारी दिनुभयो।
24 गतेलाई सार्दिनु भनेर त्यहाँ उपशाखाले सहमति प्रयास भइरहेको छ। तसर्थ चाहिँ 24 गतेसम्मलाई चाहिँ निर्वाचनको मतदान कार्यक्रम स्थगन गरिदिनु भनेर चाहिँ यो पत्र पठाउनु भएको छ। अनि अब सकेसम्म रेड क्रसमा चुनाव गरेर मत विभाजनको चाहिँ रेखा कोर्नुभन्दा सबैले सहयोग गर्ने, सबैले चाहिँ विपदमा काम गर्ने ठाउँ हो, यसलाई किन चाहिँ तेरो र मेरो गर्नु छ र 2 दिन ढिलो भएर कति नै पहाड खस्नेवाला छ र ठिक छ भनेर त्यसो चाहिँ जिल्ला सभापतिज्यूले त्यही सहमति गर्ने भन्थ्यो। 2 दिन पछाडि तपाईँले भन्नुभयो र उहाँले त्यही सूचना गरिदिएको छु।
यस्तै सहमतिको वातावरण निर्माणका लागि थप समय आवश्यक भएकाले निर्वाचन सारिएको बताइएको छ। अब निर्वाचन निर्धारित नयाँ मिति अनुसार वैशाख 24 गते सम्पन्न हुनेछ। अध्यक्ष पदमा धर्मराज लुइटेलले 1 नम्बरमा दर्ता गर्नुभएको छ भने सतीश राईको उम्मेदवारी 2 नम्बरमा दर्ता भएको छ। अपाङ्गता भएका नागरिकहरूको जीवनयापनलाई सहज र आत्मनिर्भर बनाउन मध्यबिन्दु नगरपालिकाले आवश्यक सामग्री वितरण कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिकाको आयोजनामा बिहिबार सम्पन्न सो कार्यक्रममा नगरभित्र रहेका विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई दैनिक जीवनमा आवश्यक पर्ने सहायक सामग्री प्रदान गरिएको हो। कार्यक्रमको उद्घाटन तथा सामग्री हस्तान्तरण नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख अधिकारीले अपाङ्गता भएका नागरिकहरूलाई सहजीकरण गर्नु प्रत्येक नागरिक र राज्यको पनि दायित्व भएको उल्लेख गर्नुभयो। अपाङ्गता भएका बाबुआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवश्यक सहजीकरण गर्नु हाम्रो सामाजिक दायित्व हो। आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ, नगर प्रमुख अधिकारीले भन्नुभयो। साथै उहाँले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको संरक्षण गर्दै उनीहरूको जीवनस्तर उकास्नका लागि नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको समेत जानकारी दिनुभयो। अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै भविष्यमा स्वास्थ्य, शिक्षा र रोजगारमा समेत पहुँच र अभिवृद्धि गरिने प्रतिबद्धता समेत अधिकारीले व्यक्त गर्नुभयो। यस्तै उहाँले कार्यक्रमलाई आगामी वर्षको नीति तथा कार्यक्रममा समेत समावेश गर्दै थप प्रभावकारी बनाउने र अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता अनुसार सामग्री र सेवाको पहुँच विस्तार गरिने बताउनुभयो। नगरपालिकाले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्षेत्रमा लक्षित कार्यक्रम सञ्चालन गर्दै आएको र अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका लागि आगामी दिनमा अझ सशक्त रूपमा अगाडि योजना बढाउने जानकारी समेत दिएको छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख पुष्पा कुमारी रिजालले विगत केही वर्षदेखि नै नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग स्वरूप यस्ता सामग्री प्रदान गर्दै आएको जानकारी दिनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको माग र आवश्यकताको पहिचान गरी सहायक सामग्री वितरण गरिएको समेत बताउनुभयो। उक्त कार्यक्रममा चक्कावाला कुर्ची 23वटा, सुनवाई मेसिन 16वटा, डाइपर ठुलो 4 प्याकेट, बैशाखी 4वटा, लट्ठी 8वटा, वाकर 1वटा र टोयलेट कुर्ची 1वटा वितरण गरिएको थियो। सहभागी लाभग्राहीहरूले यस्ता सामग्रीहरूले आफ्नो दैनिक जीवनमा सहजता ल्याउने विश्वास व्यक्त गर्दै नगरपालिका र सरोकारवालाप्रति आभार व्यक्त गरेका थिए। कार्यक्रममा नगर उपप्रमुख पूर्णकला चौधरी, प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्री, वडा अध्यक्षहरू, अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरू लगायतकाको उपस्थिति रहेको थियो। मयूर पोखरी सामुदायिक वन उपभोक्ता समूह हुप्सेकोट गाउँपालिका 3 बेलाहानी नवलपुरको आयोजनामा सामुदायिक वन सम्बन्धी ऐन नियम तथा महिला सशक्तिकरण गोष्ठी हिजोबाट सुरु भएको छ। 2 दिनसम्म चल्ने उक्त गोष्ठी वनको सभा हल बेलाहानीमा सञ्चालन भइरहेको हो। कार्यक्रमको अध्यक्षता मयूर पोखरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दुर्गाबहादुर अस्लामीले गर्नुभएको थियो। गोष्ठीको प्रमुख अतिथि डिभिजन वन कार्यालय नवलपुरका प्रमुख बसन्त केशव अधिकारी हुनुहुन्थ्यो। उहाँले उद्घाटन कार्यक्रममा बोल्दै सामुदायिक वन संरक्षणमा महिलाहरूको अग्रणी भूमिका अपरिहार्य रहेको बताउनुभयो। महिलाहरूको सक्रियता बिना वन व्यवस्थापन प्रभावकारी हुँदैन, उहाँले भन्नुभयो। डिभिजन वन कार्यालयकी अधिकृत राधिका सापकोटाले महिला सशक्तिकरणले वन क्षेत्रको दिगो व्यवस्थापनमा बल पुग्ने उल्लेख गर्नुभयो। कार्यक्रममा विशेष अतिथिका रूपमा सब डिभिजन वन कार्यालय हुप्सेकोट बौद्धिकालीका प्रमुख सूर्यबहादुर गुरुङ र वडा सदस्य देवी माया दमिनीको पनि उपस्थिति रहेको थियो। उनीहरूले सहभागी महिलाहरूलाई वन ऐन, नियम र व्यवहारिक ज्ञानबारे सशक्त जानकारी दिँदै नेतृत्वदायी भूमिकामा उभिन हौसला समेत प्रदान गर्नुभएको थियो। गोष्ठीमा करिब 107 जना महिलाहरूको सक्रिय सहभागिता रहेको छ। कार्यक्रमको बारेमा जानकारी दिँदै कार्यालय सचिव जीवन पाण्डेले महिलाहरूको उत्साहजनक सहभागिता र जिज्ञासाले गोष्ठीको प्रभावकारिता बढाउने विश्वास व्यक्त गर्नुभयो। गोष्ठी आज वैशाख 20 गते समापन हुनेछ। गर्मीयाम सुरु भएसँगै गाई र भैँसीहरूमा देखिने संक्रामक लम्पी स्किन रोग फैलन सक्ने सम्भावना देखिएको छ।
मध्यबिन्दु नगरपालिकाका विभिन्न स्थानमा पशुहरूमा लम्पी स्किन रोगसँग मिल्दोजुल्दो लक्षण देखिएपछि पशुपन्छी रोग अन्वेषण प्रयोगशाला पोखरामा नमुना परीक्षणका लागि पठाएको नगरपालिकाले जनाएको छ। पक्ष भाइरस समूह अन्तर्गतको काप्री पक्ष विषाणुबाट सर्ने यो रोग विशेष गरी गाईहरूमा देखा पर्ने गर्छ भने कहिलेकाहीँ भैँसीमा पनि देखा पर्ने गरेको छ। रोग लागेका पशुमा घाँटी, पेट, थुन लगायत शरीरका विभिन्न भागमा गिर्खा देखिनुका साथै उच्च ज्वरो, मुखबाट अत्याधिक फिँज निकाल्ने, गर्भ तुहिने, बाँझोपन हुने, जोर्नी सुन्निने वा दुध उत्पादनमा ठूलो गिरावट आउने जस्ता लक्षणहरू देखिन्छन्। रोग सर्ने प्रमुख माध्यमहरूमध्ये लामखुट्टे, झिङ्गा, भुसुना, किर्नाको टोकाई, संक्रमित वस्तुको ओसार प्रसार र दूषित दाना पानी रहेका छन्। नगरपालिकाले रोगको रोकथाम र नियन्त्रणका लागि सुझावहरू अवलम्बन गर्न समेत कृषकलाई आग्रह गरेको छ। आज शनिबार बिहान नवलपुरमा नेपाल थारू सङ्घको पहिलो जिल्ला अधिवेशन हुँदैछ। कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला, केन्द्रीय सदस्यहरू बलबहादुर केसी, उदय शमशेर राणा, योगेन्द्र चौधरी तथा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष ओम घरती मगर सहभागी हुनेछन्। कार्यक्रम नवलपुर जिल्लाको कावासोती नगरपालिका अन्तर्गत डन्डामा रहेको थारू राष्ट्रिय सङ्ग्रहालय अध्ययन केन्द्रमा बिहान 11 बजे सुरु हुनेछ। उक्त अधिवेशन थारू समुदायको सशक्तिकरण, संगठनको सुदृढीकरण तथा स्थानीय तहमा संगठनको भूमिका थप प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। कार्यक्रममा थारू समुदायका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती नगरपालिका 16 डन्डामा हिजो बिहान भएको सडक दुर्घटनामा एकजना घाइते भएका छन्। बर्दघाटबाट नारायणगढतर्फ जाँदै गरेको ना 5 ख 2666 नम्बरको ट्रकले सडक पार गर्ने क्रममा ग 04001 प 7562 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक घाइते भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्यबिन्दु नगरपालिका वडा नम्बर 4 निवासी 59 वर्षीय रविलाल श्रेष्ठको अनुहार र बायाँ खुट्टामा चोट लागेको छ। उहाँलाई उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा लगिएको प्रहरीले जनाएको छ। श्रेष्ठको अवस्था अहिले मध्यम रहेको छ। दलित जागरण अभियान नेपालको केन्द्रीय समितिले देवचुलीको दलदले बजारमा बृहत प्रदर्शनी गरेको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 स्थित सेती गाउँमा 2077 जेठ 10 गते नवराज विक सहित 6 जनाको सामूहिक हत्या भएको चर्चित सोती समूह र सो घटनामा संलग्न 23 जना प्रतिवादीहरूलाई जिल्ला अदालतले सुनाएको जन्मकैदको सजाय उच्च अदालत सुर्खेतले सदर गरेको भए तापनि सबै प्रतिवादीहरूलाई जातीय विभेदको मुद्दामा भनी सफाई दिएको छ। यसैको विरोधमा अभियानका जिल्ला अध्यक्ष भीमबहादुर विक, राष्ट्रिय उपाध्यक्ष दीपक विक सहित सरोकारवाला व्यक्तिहरूको उपस्थितिमा हिजो कार्यक्रम भएको थियो। कार्यक्रममा दलित एकता जिन्दाबाद, दलित मार्न पाइँदैन, सुर्खेत अदालत मुर्दाबाद जस्ता प्ले कार्ड सहित प्रदर्शनी समेत गरिएको थियो। सरकारले धौवादी फलाम खानीको उद्योगलाई निजी साझेदारी मोडलमा सञ्चालन गर्ने घोषणा गरेको छ। हिजो शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो। धौवादी फलाम कम्पनीलाई सार्वजनिक निजी साझेदारीमा मोडलमा सञ्चालन गरिनेछ। उहाँले भन्नुभयो, व्यवसायी रुग्ण अवस्थाका उद्योगहरूको अध्ययन गरी पुनर्स्थापना गर्नुका साथै सञ्चालन गरिनेछ। औद्योगिक क्षेत्र विशेष गरी आर्थिक क्षेत्र तथा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता समेत दिइनेछ। साथै विशेष आर्थिक क्षेत्रहरू पनि निजी साझेदारीमा सञ्चालन गरिने पौडेलले बताउनुभयो। नेपाल पत्रकार महासंघ नवलपुरले स्थापना दिवस तथा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रम आज वैशाख 20 गते बिहान 11 बजेबाट दिउँसो 2 बजेसम्म कावासोती नगरपालिका डन्डामा रहेको मध्यबिन्दु प्रादेशिक अस्पतालमा हुनेछ। प्रदेश जनस्वास्थ्य कार्यालय नवलपुरको प्राविधिक सहयोगमा आयोजित कार्यक्रममा मधुमेह परीक्षण, मृगौला सम्बन्धी रोग परीक्षण, रक्तचाप मापन, उचाइ र तौलको आधारमा जोखिम भारवहन BMI जाँच, त्यस्तै महिला पत्रकारहरूका लागि पाठेघरको मुखको स्क्रिनिङ गरिनेछ। नेपाल पत्रकार महासंघ नवलपुरले जिल्लाभरका क्रियाशील पत्रकारहरूलाई स्वास्थ्य परीक्षणका लागि समयमै उपस्थित भई लाभ लिन आग्रह समेत गरेको छ।
नारायणगढ बुटवल सडकमा पछिल्लो एक महिनामा अहिलेसम्मकै उच्च प्रगति भएको छ। आयोजनाका अनुसार अप्रिल 2025मा यो आयोजना सुरु भएता उच्च अर्थात् 3.63% भौतिक प्रगति भएको हो। मे 2025मा यो रेकर्ड समेत तोड्ने लक्ष्य राखेको आयोजनाले जनाएको छ। अहिले यो सडकमा कुल 82% भागमा नयाँ कालोपत्रे सडक हुँदै यात्रा गर्न सकिने भएको छ भने यो आयोजनाको कुल भौतिक प्रगति 64% पुगेको आयोजनाका पूर्वी खण्डका इन्जिनियर शिव खनालले जानकारी दिनुभएको छ। अप्रिल 2025मा 3.26% काम गर्ने लक्ष्य राखिएको समेत आयोजनाले जनाएको छ। यो आयोजना अन्तर्गत अहिले रातको समयमा यातायात सञ्चालन रोकेर धमाधम काम भइरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको 113 किलोमिटर खण्ड यस आयोजनाभित्र पर्दछ। सरकारले माघ 2075मा यो आयोजना निर्माणका लागि सम्झौता गरेको थियो। त्यसबेला आयोजनाको काम 42 महिनाभित्र सक्ने सम्झौता भएको थियो। सम्झौता अनुसार काम भएको भए आयोजना साउन 2079मै सकिनुपर्ने थियो, तर तोकिएको अवधिमा काम नसकिएपछि हरेक वर्ष साउनमा सरकारले एक एक वर्षको म्याद थप्दै आइरहेको छ। यस वर्ष पछिल्लो समय भने कामले गति लिएको देखिएको छ। यो सडक आयोजना गैँडाकोट दाउन्ने 64.42 किलोमिटरलाई पूर्वी खण्ड र दाउन्ने बुटवल 48.58 किलोमिटरलाई पश्चिम खण्डमा विभाजित गरिएको छ। आयोजनामा कुल 462 कलभर्ट निर्माण गर्नुपर्नेछ। यस आयोजना अन्तर्गत साना ठूला गरी कुल 64वटा पुलहरू निर्माण गर्नुपर्नेछ। यो आयोजनाको कुल 113 किलोमिटर सडक कालोपत्रे गर्नुपर्नेछ। आयोजनामा कुल 106.17 किलोमिटर साइड ड्रेन निर्माण गर्ने लक्ष्य राखिएको छ। 16 अर्ब 99 करोड 52 लाख रुपैयाँ लागतमा निर्माण गर्ने गरी आयोजनाको ठेक्का लागेको हो। देउराली हुप्सेकोट सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था हुप्सेकोटको सताकुन मुहानमा जडान गरिएको मुख्य पाइप हिजो बिहानको बाढीले बगाइदिएको छ। पाइप बगाएपछि पानी आपूर्तिमा समस्या भएको र हाल मर्मत कार्य तीव्र रूपमा जारी राखेको संस्थाले जनाएको छ। काम सम्पन्न नभएसम्म पानी आपूर्ति कुनै पनि बेला अवरुद्ध हुन सक्ने भएकाले उपभोक्ताहरूलाई पूर्व जानकारीसहित संयमित रूपमा पानीको प्रयोग गर्न आग्रह गरिएको छ। मर्मत कार्य सम्पन्न भएपछि मात्रै नियमित पानी आपूर्ति सुरु हुने बताइएको छ। संस्थाले यो असहज परिस्थितिमा उपभोक्ताहरूलाई परेको असुविधाप्रति क्षमा याचना गरेको छ। नवलपुरको कावासोती 1 र देवचुली 10 को लोकाहा खोलामा गण्डकी प्रदेश सरकारले स्थापना गर्न प्रस्ताव गरेको लोकाहा खोला औद्योगिक क्षेत्रका लागि आवश्यक जग्गाको भोगाधिकार प्रदान गर्न गण्डकी प्रदेश सरकारले संघ सरकारलाई पत्राचार गरेको छ। प्रदेश सरकारले गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकबाट निर्णय गरेर संघ सरकारसँग जग्गाको भोगाधिकार माग गर्ने निर्णय भए अनुसार प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयले संघ सरकारको वन तथा वातावरण मन्त्रालयलाई पत्र पठाएको गण्डकीको उद्योग तथा पर्यटन मन्त्रालयका सचिव इन्द्रप्रसाद बस्यालले जानकारी दिनुभयो। सचिव बस्यालका अनुसार औद्योगिक क्षेत्रको विस्तृत आयोजना प्रतिवेदन DPR तथा वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन स्वीकृत भएको र EIA प्रतिवेदनले स्वीकृतका क्रममा दिएको मूलभूत शर्तहरू कार्यान्वयनका लागि सरकारवाला मन्त्रालय तथा निकायहरूको सिफारिसमा उद्योग तथा पर्यटन मन्त्रालयको गत चैत 29 गतेको मन्त्री स्तरको निर्णयबाट कार्ययोजना स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको छ। यसअघि EIA प्रतिवेदनमा माटो परीक्षण सम्बन्धी जियोटेक्निकल रिपोर्ट उल्लेख नगरिएको भन्दै EIA स्वीकृत भएको थिएन। EIA स्वीकृत भएपछि जग्गा प्राप्तिको प्रक्रिया सुरु गरिएको सचिव बस्यालले जानकारी दिनुभयो। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 6 पुल टोलमा पोखरीमा डुबेर एक बालकको ज्यान गएको छ। स्थानीय जनसेवा माध्यमिक विद्यालय सुनवलको कक्षा 2 मा अध्ययनरत 8 वर्षका दिप्सन कुँवरको पोखरीमा डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। शुक्रबार हिजो बिहान 10 वर्षीय दाजु बिसन कुँवरको साथमा पोखरीमा पौडी खेल्न गएका उनी अपराह्न मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी इलाका प्रहरी कार्यालय सुनवलका प्रहरी निरीक्षक सन्तोष पौडेलले जानकारी दिनुभयो। प्रहरी निरीक्षक पौडेलका अनुसार मृतकका दाई बिसन समेत यो समाचार तयार पार्दासम्म सम्पर्कमा आएका छैनन्। स्थानीयले पोखरीमा केही तैरिए जस्तो देखेपछि हामीलाई खबर गर्नुभयो र हामी तत्काल आएर हेर्दा शव भेटिएको हो। प्रहरी निरीक्षक पौडेलले भन्नुभयो, हामीले बिसनको खोजी कार्य जारी राखेका छौँ। स्थानीय विशासय सामुदायिक वन क्षेत्रमा रहेको उक्त पोखरी 108 पिपलको छेउमा रहेको छ। कुँवर दाजुभाइका लुगा पोखरीको डिलमा भेटिएको समेत प्रहरीले जनाएको छ।
सरकारले खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई यही वैशाख 31 गते बुधबारका दिन खोप लगाउने भएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले छुट भएका बालबालिकालाई 9 प्रकारको नियमित खोप लगाइने जानकारी दिनुभयो। विगतमा नियमित खोप लगाउन छुटेका बालबालिकाले खोप लगाउन सक्नेछन्। नेपालमा 5 वर्ष मुनिका 95% बालबालिकाले पूर्ण खोप लगाइसकेका छन्। शाखा प्रमुख डाक्टर गौतमले छुटेका 5% बालबालिकालाई खोजी गरेर खोप लगाउन जानकारी समेत दिनुभयो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाउन छुट भएका आफ्ना सबै बालबालिकाहरूलाई तोकिएको दिन नजिकैको स्वास्थ्य संस्थामा लगेर खोप लगाउन अभिभावकलाई समेत आग्रह गरिएको छ। र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा यही वैशाख 21 गते भोलिदेखि जेठको 2 गतेसम्म नियमित रूपमा सञ्चालन हुने स्पष्ट पारेको छ। परीक्षाका सन्दर्भमा अनधिकृत तवरले विभिन्न सामाजिक सञ्जालमा बोर्डको लोगो प्रयोग गरी प्रचार भएको भन्दै आपत्ति प्रकट गर्दै बोर्डले भ्रामक सूचनाका पछाडि नलाग्न आग्रह गरेको छ। यसअघि बोर्डले कक्षा 12 यही वैशाख 11 गतेदेखि गर्ने समय तालिका आन्दोलनमा रहेका कारण नेपाल शिक्षक महासंघ आन्दोलनमा रहेका कारण परीक्षाको मिति सारिएको थियो। पछिल्लो पटक महासंघसँग सहमति भएकाले अब भने निर्धारित समयमै परीक्षा केन्द्रहरूबाटै परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। बोर्डले आफ्नो कुनै पनि आधिकारिक फेसबुक पेज नभएको र आधिकारिक सूचना भने वेबसाइट मार्फत सार्वजनिक हुने पनि स्पष्ट पारेको छ। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। मध्यबिन्दु नगरपालिकामा कक्षा 8 का विद्यार्थीहरूका लागि नगर स्तरीय ग्रेड वृद्धिको परीक्षा यही वैशाख 22 गते सोमबारदेखि सुरु। मध्यबिन्दु नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण। सामुदायिक वन र महिला सशक्तिकरण सम्बन्धी 2 दिने गोष्ठी हुप्सेकोटको बेलाहानीमा सुरु। मध्यबिन्दुमा लम्पी स्किन रोग फैलन सक्ने खतरा, पशुपालकहरूलाई सजग रहन आग्रह। नारायणगढ बुटवल सडकमा अहिलेसम्मकै उच्च प्रगति। दलित जागरण अभियान नेपालद्वारा दलदलेमा बृहत प्रदर्शनी। नवलपुरमा नेपाल थारू संघको पहिलो जिल्ला अधिवेशन, शीर्ष नेताहरूको सहभागिता रहने। नवलपुरमा पत्रकारहरूका लागि निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम आज। रेड क्रस उपशाखा चोरमारामा निर्वाचन वैशाख 24 गते हुने। देउराली हुप्सेकोट खानेपानी आयोजनाको पाइप बाढीले बगायो, मर्मत कार्य जारी। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धवादी फलाम उद्योगलाई निजी साझेदारी मोडेलमा सञ्चालन गर्ने घोषणा। लोकाहा औद्योगिक क्षेत्रको जग्गा भोगाधिकार माग्दै संघ प्रदेशलाई गण्डकी प्रदेशको पत्र। सुनवलमा पोखरीमा डुबेर भाइको मृत्यु, दाई बेपत्ता। र कक्षा 12 को परीक्षा यही वैशाख 21 गते भोलिदेखि जेठ 2 गतेसम्म सञ्चालन हुने। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078 4 10 117 अथवा मोबाइल 9823133123मा टेलिफोन गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि भने प्राविधिक सहकर्मी मन कुमारी विश्वकर्मालाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।